मैले परम पावन दलाई लामाज्यूलाई, हिज होलिनेसलाई भेट्ने मौका पाएँ धर्मशालामा। उहाँले मलाई राम्रो दर्शन दिनुभयो, आशीर्वाद दिनुभयो र मैले उहाँलाई भेट्ने बित्तिकै मैले एउटा प्रस्ताव उहाँलाई राखेँ, तपाईँ चाहिँ सिक्किममा आउनुहोस् अनि आएर सिक्किमलाई तपाईँले आशीर्वाद दिनुपर्छ, सिक्किमे जनतालाई आशीर्वाद दिनुपर्छ भनेर मैले उहाँलाई, हाम्रो यहाँ हाम्रो तेन्जिङ गेलेक साहब पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो मेरो साथमा, उहाँले नै मिलाइदिनु भयो। बडा राम्रो है, मेरो परिवारसँग गएको थिएँ म, बडा राम्रो उहाँले दर्शन दिनुभयो, हामीलाई आशीर्वाद दिनुभयो र उहाँले एग्री गर्नुभएको थियो, उहाँले मान्नुभएको थियो हाम्रो निम्तोलाई। अनि कागजपत्र पनि चलेको थियो। तर अनि हामीले बजेटमा धनराशि पनि हामीले छुट्याएको थियौँ 2020को बजेटमा, 2020मा आउने उहाँले निधो दिनुभएको थियो र हामीले 1 करोड रुपियाँको धनराशि reception of his holiness Dalai Lama भनेर पनि बजेटमा राखेको थियो हाम्रो है धनराशि। तर यो कोभिड-19को कारणले गर्दाखेरि त्यो है हाम्रो हिज होलिनेस आउनु पाउनु भएन, बडा विश्वास लाग्यो। अनि 2021मा पनि कोभिड-19 है कोभिड-19को प्रकोप थियो, त्यसले गर्दा हामीले अनुरोध गर्नु सकेन उहाँलाई। अनि हिजो अस्ति है सिक्किम सरकारको मुख्य सचिव अनि अहिले वर्तमान डिओपी सेक्रेटरी रिन्जिङ छोङ है उहाँ जानुभएको थियो धर्मशाला। त्यति बेला मैले उहाँलाई भने हिज होलिनेसलाई भेट्ने तपाईँहरूको मौका पायो भनेदेखि चाहिँ तपाईँले उहाँलाई अनुरोध राख्नुहोस्, ए सिक्किममा आउने, सिक्किमे जनतालाई आशीर्वाद दिने, सिक्किमको धरतीलाई आशीर्वाद दिने, ब्लेसिङ दिने चाहिँ एउटा है अनुरोध गर्नुहोस् है मैले भनेको थियो। अनि सोही परि उहाँले भेट्ने मौका पाउनुभएछ। अनि पाउँदाखेरि हिज होलिनेसले सिक्किम र सिक्किमे जनतालाई आशीर्वाद पनि पठाउनु भयो। अनि उहाँले यसपालि 2022मा यदि सिचुएसन राम्रो भयो अनि कोभिड-19को केसेसहरू बढेन है भनेदेखि उहाँ सिक्किम पक्कै पनि आउने उहाँले निधो दिनुभएको छ। अनि मैले मेरो तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट मैले पत्रचार पनि उहाँलाई निम्तो है मैले लेटर है तपाईँको निम्तो पत्र पनि मैले पठाएको छु। अनि एउटा डेलिगेसन म हाम्रो तेन्जिङ गेले साहबकै अगुवाईमा म फेरि धर्मशाला पनि पठाउँछु। उहाँ आउनु भनेको सिक्किमको निम्ति मात्र होइन, सिक्किमको छिमेकी राज्यहरूको लागि पनि सबैको लागि एउटा ठुलो उपलब्धि हो, एउटा फाइदा हो। उहाँले दिएको वङ, उहाँले दिएको आशीर्वाद भने कहिले पनि पाउँदैन, यो कुरा तपाईँहरूले है बुझ्नुहोस्। अनि म त्यस्तो व्यक्ति हो, जति बेला म धर्म विभागमा म 94, 95, 96, 97मा म 3 वर्ष मैले काम गर्ने या मिनिस्टर गर्ने मैले मौका पाएँ। त्यति बेला उहाँको दर्शन धेरैपल्ट पाएँ मैले, विभिन्न है रिम्बुचेहरूको दर्शन गर्ने पनि पाएँ, जस्तो पेना रिम्बुचेको दर्शन मैले धर्म विभागको मन्त्री हुँदा मैले बुद्धगयामा पाएँ, विभिन्न ठाउँमा विभिन्न गुम्पामा जाने अवसर पनि पाएँ। अनि म धर्म विभागमा हुँदाखेरि हामीले सिलगढीको कालचक्र, जति बेला सिलगढीमा कालचक्र भयो जो आज गुम्पा छ, त्यो कालचक्र चाहिँ सिक्किमलाई जिम्मेवारी दिएको थियो। त्यति बेला हामी सबै मिलेर सिक्किमको तर्फबाट कालचक्रको आयोजना पनि हामीले नै गऱ्यौँ। त्यति बेला तिनताको त्यति बेलाको है उहाँ पश्चिम बङ्गालको सरकारले त्यति बेला सहायता दिएन, कुनै पनि गाडीदेखि लिएर कुनै सुविधा हिज होलिनेसले दिएन। अनि त्यति बेला सबै सिक्किम सरकारले नै त्यहाँनिर आयोजना गरेको थियो। त्यति बेला है म अलिक सानो सानै थिएँ त्यति बेला, मेरो हुन त हाइट त त्यत्रै हो, तर अब यङ थिएँ, एकदमै यङ थिएँ। सुन्नुहोस् है, म त्यस्तै 97मा होला, 96, 97को कुरा हो। अनि त्यति बेला हामीले यहाँबाट ग्रान्ट, अब त्यति बेला 5 लाख भनेको बहुत बेसी हो, 5 लाख भनेको करोड जतिको नै होला। अनि 5 लाखको चेक लगेर म हिज होलिनेसलाई भेट्नु पर्ने, मलाई भेट्नै दिँदैन। उहाँको सेक्युरिटीले पत्याएन होला केटो मान्छे भने, कति भन्दा पनि दिँदै दिँदैन। अन्तिममा चाहिँ होइन म चाहिँ गेन्ने मन्त्री हो भने, गेन्ने भन्दा चाहिँ उहाँले बुद्ध रहेछ है, बुद्ध रहेछ। भरे कोनि को अवसर आएर उहाँ नै आएर चाहिँ होइन यस्तो यस्तो भन्दा मात्रै मैले भेट्ने, उहाँको आशीर्वाद लिने पाएँ। अनि म लगेर चेक दिएँ र त्यसरी उहाँसँग उहाँको कार्यक्रम आयोजना गर्ने मैले है सौभाग्य पनि प्राप्त गरेँ। र मलाई आशा छ 2022को कार्यक्रम उहाँको जुन सिक्किम भ्रमणको कार्यक्रम पनि हामी सरकारको तर्फबाट आयोजना गर्ने सायद मौका मिल्छ भन्ने हामी पूर्ण आशामा छौँ। त्यसो हुँदा सबैजनालाई म यही भन्न चाहन्छु, हामी सबैजनाले प्रे गरौँ। आज उहाँको है तपाईँको 87 बर्थडे हो, उहाँको 87औँ बर्थडे हो, जन्म जयन्ती हो। यस बर्थडेमा उहाँलाई धेरै धेरै बधाई शुभकामना अनि उहाँको चिरायु अनि सुस्वास्थ्यको पनि कामना गरौँ भगवान्सँग भन्ने म है तपाईँ सबैजना भन्न चाहन्छु। र तपाईँ सबैजना।